खडग ओली। म यति बेला दाङ जिल्लाको गडुवा गाउँपालिका वार्ड नम्बर 6 पर्नाहा भन्ने गाउँमा छु। यहाँहरूलाई विश्वास नलाग्न सक्छ कि जन्डिस रोग झारेर पनि ठिक हुन्छ। यहाँहरूले सुन्नुभएको होला, जन्डिस रोग अस्पताल गएर लाखौँ रुपियाँ खर्च गरेर उपचार गरेपछि मात्रै ठिक हुन्छ भन्ने यहाँलाई लाग्न सक्छ। तर लाखौँ रुपियाँ खर्च गरेर पनि ठिक नभएका बिमारीहरू यो गडुवा गाउँपालिका वार्ड नम्बर 6 को पर्नाहा गाउँमा आएर जन्डिस निको पारेर जानेहरूको सङ्ख्या निकै ठुलो छ भन्नुहुन्छ, जसले 25 वर्षदेखि उपचार गरिरहनु भएको छ जन्डिस रोगको, त्यो पनि झारेर, अत्यन्तै एउटा मन्त्रले झारेर उहाँले त्यो जन्डिसलाई झारेर ठिक पार्नुहुन्छ। मैले विश्वास नलागिसकेपछि यो के हो त वास्तविकता, यसको पछाडि के छ, साँच्चीकै जन्डिस झारेर ठिक हुन्छ? त्यसो भए कति दिनमा जन्डिस झारेर ठिक हुन्छ त, कसरी झार्नुहुन्छ त, यसमा कति लगानी लाग्छ या कति पैसा लिनुहुन्छ त झारे बापत, यी सबै कुराहरू बुझ्नको लागि यति बेला म यो गडुवा गाउँपालिका वार्ड नम्बर 6 पर्नाहा भन्ने ठाउँमा छु र मसँग यता पछाडिपट्टि देखिरहनु भएको छ, यहाँ बुवाले नै जन्डिस झारेर ठिक पार्नुहुन्छ। मैले पनि हेरेँ, उहाँले एउटा नानीको जन्डिस झार्नुभयो र म उहाँको अगाडि नै बसेको थिएँ त्यसबेला। मैले त्यो भिडियो पनि यहाँहरूलाई देखाउने छु र यति बेला मसँग बुवा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु, उहाँसँग कुराकानी गर्छु। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। सद्गुरु यादव जोन है।
सद्गुरु यादव।
हाँ, सद्गुरु यादव।
तपाईँ यहाँको स्थानीय बासिन्दा, तपाईँको घर यही हो, यो पछाडिपट्टि देखिरहेको।
हजुर। हाँ, यही घर हो, यही घर हो।
भनेपछि तपाईँ जन्डिसको रोग झारेर ठिक पार्नुहुन्छ,
ठिक हुन्छ, ठिक हुन्छ, बिल्कुल गारन्टी मैले दिन्छु।
ग्यारेन्टी दिनुहुन्छ, सबै खाले जन्डिस,
गारन्टी दिन्छु। तर त्यो कालोभरि मैले सक्दैन हेर्नु।
कालो सक्नुहुन्न?
म प्यालोभरि मैले गारन्टी दिन्छु। मैले त्यसले बनाएर कति झारे हेर्नुहोस्, 20-25 वर्षमा कति जन अहिले झार्दैछु, कहिले 20-25 वटा आउँछन्, कहिले 10-12 वटा आउँछन्, कहिले 2-4 वटा आउँछन्।
हजुर हजुर,
तर दिनको एक दिन मलाई फुर्सद छैन हेर्नुहोस्।
अलि नजिक आउनु। हजुर।
एक दिन मैले दिनदिनै त्यही काम गरिराखेको छु, साँझ बिहान साँझ बिहान। जसलो हमारे घरै बस्छन् उसलाई 3 टाइम झार्छु, दोपहरमा झारिदिन्छु, साँझ झार्छु, बिहान झार्छु, 3 टाइम त्यसले झारिदिन्छु। आफ्नो काम छोडेर आफ्नो हर्जा गरेर तिनको दुःख देखेर मैले झारिदिन्छु हेर्नुहोस्। सन्चो पारेर मैले प्यालो जसको कलेजा पक्रेछ उसलाई मैले बचाउन सक्दैन।
ए भनेपछि जन्डिसले कसैलाई, कुनै व्यक्तिलाई, अब जन्डिस भन्ने रोग बच्चादेखि वृद्धसम्म जसलाई पनि लाग्न सक्छ होइन त?
लाग्न, सबै लाग्छ।
भनेपछि एउटा व्यक्तिलाई जन्डिस रोग लाग्यो, लागिसकेपछि यदि जन्डिस कलेजोसम्म पुगेन, उसले जन्डिसले कलेजोसम्म हानेन, त्यहाँसम्म आक्रमण नगरेको खण्डमा तपाईँले पहेँलो जन्डिस झारेर ठिक पार्नुहुन्छ।
ठिक पारिदिन्छु मैले त्यसले।
यो 100% 100% हो।
चाहे अब डाक्टर बितिगयो नत्र मैले अहिले त्यो कुराकानी गराइदिन्छु सेभरी डाक्टरसित।
हजुर
त्यो मेरो सबै गुण देखेर बेचारा त्यो बितिगयो हेर्नुहोस्, मलाई 500 रुपियाँ इनाम दिया हो।
हजुर हजुर
यस्तै कुरा गर्दा गर्दा मैले झारेर त्यहाँ देखाएँ, डाक्टर एउटा बच्चा जन्मेको थियो अस्पतालमा।
हजुर।
मैले भने त्यसको जन्डिस छ। त्यसले भने कस्तो जान्यौ तिमी? मैले भने मैले त्यही काम गर्छु, तर लौ त देखाउनुहोस् भनेर मैले त्यहीँ थाल लिएर चुन हालेर मैले देखाइदिएँ त्यसले बच्चालाई। त्यो बेचाराले हाँस्दै हाँस्दै 500 रुपियाँ मलाई इनाम दियो। तर मैले
डाक्टरले तपाईँलाई जन्डिस झारे बापत इनाम दियो, 500 रुपियाँ दियो त्यति बेला, आजभन्दा कति वर्ष अगाडि?
इनाम दियो 500 रुपियाँ। त्यो भइगयो होला 15-16 वर्ष त्यो बित्यो होला सरकारी अस्पतालमा।
15-16 वर्ष अगाडि।
त्यहाँबाट
लगभग जन्डिस भयो भनेर चाहिँ कसरी थाहा पाउने मान्छेले? यस्तो जन्डिस भएको छ यो बच्चालाई, यो मान्छेलाई भन्ने कसरी थाहा पाउने?
हेर्नुहोस्, जन्डिस एक त शरीरमा त्यो आफै देखाइदिन्छ।
आफै देखाउँछ है।
जसको धेरै भयो भने त्यो बेसार जस्तो पुरा शरीरै तपाईँको त्यस्तै प्याउलो भएर
हजुर, पहेँलो भएर आउँछ यदि पहेँलो जन्डिस छ भने, प्यालो जन्डिस छ भने होइन?
त्यो प्याउलो सारा शरीर हुन जान्छ। कसैले झारेर हेर्नु देखिन्छ। त्यो दुई किसिमको हुन्छ। कसै सारा शरीर बेसार जस्तो भइहाल्छ, त्यसको बहुत आफत हुन्छ। त्यहाँबाट कसैको छुयो भने अब भित्र जान्छ, त्यो बाहिर निकाल्दैनन्। अब अस्पतालमा गयो, कुन डाक्टरले भेटिन्छ, कुन डाक्टरले भेटिन्नन् हेर्नुहोस्। भेट्यो भने भन्छन् तपाईँको जन्डिस छ।
लगभग तपाईँले यो जन्डिसको बिमारीको जो उपचार गर्नुहुन्छ, यो कति वर्षदेखि गरिरहनु भएको छ अहिले?
मैले त्यही हो, अब 20-25 वर्ष त पुगिहाल्यो होला।
यो 20-25 वर्षदेखि निरन्तर रूपमा यो काम गर्नुहुन्छ। भनेपछि तपाईँ कहाँ जन्डिसको बिमारी लिएर झार्नको लागि, उपचार गर्नको लागि कतिजना जति दिनमा आउनुहुन्छ बिमारीहरू?
अब सो अब त्यही त भन्छु, कहिले 20-25 हुन्छन्, कहिले 15-16 हुन्छन्, कहिले 2-4 वटा हुन्छन्। यस्तै मेरो अझ 20-25 वर्षमा मेरो कहिले घर खाली हुँदैन भएनन् हेर्नुहोस्। यति कोरोना लागेको थियो, मैले कहिले बस्न पाएनन् हेर्नु। मैले त्यही काम गर्दै गर्दैछु।
तपाईँको काम नै पेसा नै यही हो।
पेसै मैले त्यही गरेको।
20-25 वर्षदेखि यही गरिरहनु भएको छ निरन्तर।
यो मैले हलो सलो सब जोतेर छोडिदिएँ हेर्नुहोस्। मैले ट्र्याक्टरबाट अलिकति छोरी चारवटा छन्, छोरा छैनन् बाबु।
अनि तपाईँको छोराछोरी कति हुनुहुन्छ? छोरी मात्रै, छोरा हुनुहुन्न?
छोरीको छोरा छैनन्, छोरी मात्रै चारवटा छन्। तर मैले
अनि अहिले तपाईँ कोसँग बसिरहनु भएको छ? तपाईँको परिवार तपाईँ?
अब छोरी मेरो चारैवटा आज माइला दाजुको घर हिजो पूजा थियो, सबैले निम्ता दिएको थियो।
हजुर हजुर
त्यो छोरी सबै मेरो घरै छन्। मैले जति मेरो धन सम्पत्ति थियो, गाई भैँसी मैले सब छोरीले दिइसकेँ।
हजुर हजुर।
चारवटा बाँटिदिएँ मैले, केही छैनन् हेर्नुहोस्।
ए, छोरीहरूलाई सबै दिनुभयो।
चारो छोरीले बख्रा लगाए, बराबर बराबर सबलाई दियो, घरभरि साइली छोरीले।
अनि तपाईँहरू कोसँग बस्नु भएको छ अहिले?
मैले कसैले कोनो छोरीले बसेको छैन।
अहिले बुढाबुढी मात्रै हुनुहुन्छ अहिले?
तिनवटा जवाई मेरो विदेश छन्, एउटै जवाई ठुलो जवाईभरि मेरो यहीँ छन्, अरू तिनटै विदेश गएछन्।
हजुर।
अब छोरीहरू दुईटै छोरी यहीँ बस्छन् खान्छन्। अब दुईटै छोरी रामनगरतिर छन्, दुई तिन अलिकता टाढा छन्। तिनी दुईटै छोरी उहाँ बसेका छन्, दुईटै छोरी मेरै घर कहिले बस्छन् कहिले आफ्नो घर बस्छन्। खेती तिनी छोरी दुईटैले माइली कान्छीले खेती गर्छन्।
ए, भनेपछि अब तपाईँको परिवार र तपाईँले चलाउने भनेको नै तपाईँ हो, मूल्य मान्छे होइन?
मैले हुँ हेर्नुहोस्।
लगभग तपाईँले जस्तो जन्डिसको उपचार गर्नुभयो भने एकजना व्यक्तिबाट कतिसम्म पैसा लिनुहुन्छ?
त्यही 850 रुपियाँ हो।
850।
त्यही हो,
त्यही 850मा लगभग कति दिन जति उपचार गर्नुपर्छ?
3 दिन।
3 दिन उपचार गरेपछि लगभग ठिक हुन्छ?
बढी भने बढी दिन, बढी धेरै बढी भयो भने 5 दिन, नत्र 3 दिन।
हजुर। ए, 3 दिनमा निको हुन्छ, नत्र भने 5 दिनसम्ममा त निको हुन्छ नै।
अनि हुन्छन्।
तपाईँले त्यो पहेँलो जन्डिसको त तपाईँले 100% ग्यारेन्टी नै दिनुहुन्छ होइन?
त्यहाँबाट मैले ग्यारेन्टी दिन्छु, तर 3 दिनमा जुन सक्यो भने फेरि जुन दिन सकिन्छ उसै दिन एक हप्तामा फेरि चेक गरेर बोलाउँछु।
हजुर। ए, तपाईँले फेरि एकपटक फेरि आउनु होला, तपाईँको ठिक भयो कि नै, पूर्ण छ कि छैन?
त्यो चेक गर्छु, फेरि फर्क्यो भने त्यही पैसाले फेरि झार्छु।
जस्तो एकपटक झारेपछि अर्को पटक जन्डिस हुने सम्भावना छ कि छैन त्यो व्यक्तिलाई?
हुन त हुन्छ बाबु, किनकि अब यो चिल्लो बहुत खोज्छ हेर्नुहोस्।
हुन्छ नि? लगभग यो एउटा कुरा त हजुर।
मुख बार्यो भने चिल्लो ढेर नखायो भने यो फर्कदैनन्। अब कसैले मान्दैनन् हेर्नु, झार्दा झार्दा चाहे मरिजाओस् भन्छ, त्यो रक्सी छोड्दैनन्, चिल्लो छोड्दैनन्।
हजुर।
त्यो खाएर चिल्लो यसले बहुत खोज्छ, चिल्लो खायो भने बाबु त्यो छोड्न भरि छोड्दैनन् हेर्नुहोस्।
ए, भनेपछि तपाईँको चिल्लो खानु भएन।
चिल्लोभरि नखाइदिने एक हप्ता मैले झार जसको छ उसले एक हप्तासम्म चिल्लो नखाइदिने।
जस्तो मासु खाइदियो, कसैले जन्डिस झार्न आयो, मासु खायो भनेपछि के हुन्छ?
मैले त्यो भन्छु, त्यो फर्किजान्छ।
फेरि फर्किन्छ जन्डिस, मासु खान भएन।
फर्किजान्छ, त्यो जान्नन् हेर्नु। मासुमा एक हप्ता मैले भन्छु नखाऊ, तेलमा पकाएर नखाऊ, पानीमा उसियो भने त्यो सुक्खा खायो भने सादा खानुहोस्, तेलमा पकाएर नखायो।
सुक्खा एकदम सादा खालको।
मैले सबसँग
र जस्तो जन्डिस भइहाल्यो भने त्यसको घरेलु उपचार जस्तै तत्काल गर्न चाहिँ के पर्ने रहेछ? के के खाने, के के नखाने?
अब त्यो चिसो चिज खाने, गर्मी चिज नखाइदिने।
ए, गर्मी चिज नखाइदिने, चिसो चिज खाने, सादा खाने, चिल्लो नखाने,
गर्मी चिसो चिज खाने, सादा खाने। एक हप्तासम्म बिल्कुल बिल्कुल मुखै बार्ने, उसिनेको जस्तो खाने, तेल बेसार नहालेर खाने, त्यो बहुत जल्दी सन्चो हुन्छ।
उसिनेको जस्तो खानेकुरा खाने।
जसले मान्दैनन् भने अब उसले अब जति भन्यो भने त्यो रक्सी खाँदैछ, मांस मच्छी खाँदैछ, उसले हाली छोड्न सक्दैनन् हेर्नुहोस्।
यो झार्ने काम जन्डिसको यो झारेर ठिक हुन्छ भन्ने काम चाहिँ तपाईँले यस्तो खालको यो चाहिँ ऊ काम चाहिँ कहाँबाट सिक्नुभयो?
त्यही मैले रामनगरबाट सिकेँ हुँ, मामाबाट सिकेँ।
मामाबाट सिक्नुभयो? तपाईँको मामाले सिकाउनु भयो तपाईँलाई?
सिकाएँ, मेरो छोरीले भए हो, मैले त्यहीँ लगेर झारेँ, त्यहाँबाट सन्चो भइगयो। त्यहाँबाट मामाले भने मैले सिकाइदियो। त्यहाँबाट पहिले सिकाएनन्, पछि मैले के सोचेर मामाले आफै बोलाएर सिकाइदियो। त्यहाँबाट मैले गर्दा गर्दै 1-2 वर्ष गरेन, त्यहाँबाट एक मान्छेको गाउँबाट भयो, त्यसले झार्दा झार्दा यस्तै कुरा गर्ने गर्दा गर्दा मेरो संसारैमा फैलिगयो हेर्नुहोस्।
भनेपछि अहिले त तपाईँ कहाँ अब दाङ मात्रै नभएर रोल्पा, रुकुम, प्युठान अनि चितवनसम्मका मान्छे आउँछन् भनेर अघि तपाईँले भन्नुभयो होइन त?
रोल्पा हुँदै सबै आउँछन्। यो कृष्णनगरको यता या हाम्रो पश्चिमतिरको जति मान्छे छन्, झार्ने त बहुत मान्छे झार्छन्, तर मेरो घर जति भिड कहीँ छैन हेर्नुहोस्।
कृष्णनगरबाट पनि झार्ने मान्छे त अरू पनि छन्, तर यहाँ चाहिँ तपाईँले लगभग ठिक पार्नुहुन्छ, त्यसैले सबैले विश्वास गर्छन्।
अरू पनि छन्। त्यही विश्वासले मेरो घर बहुत भिड हुन्छ हेर्नुहोस्।
भनेपछि अब तपाईँको यो उपचार गरिरहँदा अब त्यस्तो कुनै एउटा घटना जुन घटना चाहिँ नि अब हस्पिटलले पनि अब म सक्दैन भनेर आएको, एकदमै दुःख देखाएर कुनै त्यस्तो बिमारी छ जुन तपाईँले सम्झिनुहुन्छ जहिले पनि त्यो घटनालाई?
अब त्यो सम्झे पनि अब त्यो अस्पतालमा गएर चेक गराउँछन्, अस्पतालको औषधिबाट यो जहाँ पनि झराए पनि यो अस्पताल हुन हेर्नु।
नै अघि भन्दै हुनुहुन्थ्यो लखनऊ गएर ठिक भएन, यति पैसा खर्च गरेँ तर यहाँ आयो ठिक भयो भने।
लखनऊ गएर 2.5 लाख रुपियाँ आफैले त्यो 2.5 लाख रुपियाँ आफै भन्थ्यो। हेर्नुहोस् कि मैले लगाएँ, हेर्नुहोस् आइसी 2.5 लाख रुपियाँ खर्च गर्यो, तर आएर मान्छे यहीँ सन्चो भयो।
हजुर।
8-9 दिन झार्यौँ,
लखनऊ गएर 2.5 लाख रुपियाँ खर्च गर्यो तर आइसी ठिक भएन, नभइसकेपछि यहाँ कसैले यहाँ उपचार हुन्छ भनेर भनिदियो तपाईँको बारेमा, अनि यहाँ लिएर आए।
आइसी खर्च गरेर, आइसी खर्च, त्यो यहाँ लिएर आए दाइ भाइ, एउटै भिनाजु त्यसको दाइ लिएर आए, तिन लिएर आए, त्यहाँबाट पल्टिगयो। मैले देखेर डराइगएँ हेर्नुहोस्। त्यहाँबाट मैले सोचेपछि अब यस्तो दुःखीमा ल्याएछन्, मैले जुन गर्ने छ गरिदिन्छु, अब भगवान्ले कस्तो गर्छन् राखेको छु, खेतीपाती त्यति गर्दैनौँ हेर्नुहोस्। यही काम मैले साँझ बिहान साँझ बिहान मेरो कति फुर्सद हुँदैनन् हेर्नु, मैले यही काम गरेँ, यहीमै व्यस्तै हुन्छु मैले।
तपाईँ यही काममै व्यस्त हुनुहुन्छ। हस्, हजुरको कामको यहाँलाई धेरै धेरै शुभकामना छ। अझै पनि यहाँले धेरै बिमारीको उपचार गर्नुहोस्, यहाँलाई मेरो धेरै धेरै शुभकामना। र उपचार गर्न आउनेहरूलाई लगभग ठिक बनाएर पठाउनु भयो भने बिमारी पनि खुसी हुन्छन्, यहाँहरूलाई पनि सन्तुष्टि, बिमारीलाई पनि सन्तुष्टि।
मैले अब गाडीबाट लाउँछन्, गाडीबाट फर्काएर मेरो घर ल्याइदिन्छन्, मेरो रात बिरात लिएर जान्छन्, फेरि मैले लिएर घर पुगाइदिन्छन्,
ए, तपाईँलाई गाडीबाट लिएर जान्छन् अनि फेरि फर्काएर यहाँ लिएर छोडिदिन्छन्, अनि साथमा पैसा पनि दिने भयो, उपचार खर्च पनि दिने भयो नि त।
छोडिदिन्छन्। त्यही साथमा पैसा पनि दिने।
जुन उपचार गर्नुभयो तपाईँले, जुन मेहनत गर्नुभयो त्यसको फल पनि दिन्छन्।
अब मान्छे अब कोही किसिमका छन्, कोही खुसी पारेर अरू फालिदिन्छन्, कोही ठिक्कै भरिदिन्छन्, तर अब मैले त्यति भरि दिन्छन्, त्यति भरि लिन्छु, खुसी पारेर अब
कसैले दियो भने बढी लिइहाल्नुहुन्छ, नत्र भने जबरजस्ती लिए भन्ने कुरो हुँदैन।
ल्याइहाल्छु, तर मैले जबरजस्ती मैले त्यो 800
आफ्नो जो मेहनत जो लागेको छ त्यही लिने हो, होइन?
त्यही लिन्छु मैले, त्यही हो बस।
ल ठिक छ, हस्, समय दिनुभयो कुराकानीको लागि यहाँलाई धन्यवाद, यहाँको कामको शुभकामना पनि।
ल हो, त्यही हो, नमस्कार।
हस्, नमस्कार।